केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले महिला प्रधानमन्त्रीको सन्दर्भ उल्लेख गर्नु र अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किएपछि नेपाली कांग्रेस सबैभन्दा बढी सशङ्कित हुनुको कारण के हो? एमाले, कांग्रेस, माओवादी लगायतका दलहरूभित्र देखिएको अस्वाभाविक घटनाका सङ्केतहरू के हुन्? अबको राजनीतिक गन्तव्य के हुन सक्छ? दरबारसँग दलहरू आत्तिनुको भित्री कारण के हो? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
मुलुकको राष्ट्रिय राजनीतिमा अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चर्चा छ। एउटा त यो पूर्व राष्ट्रपतिको राजनीतिको पुनरागमनलाई प्रधानमन्त्री केपी शर्मा ओलीकै प्रयासमा, पहलमा चाहिँ उनलाई अगाडि सारिएको हो भन्ने कोणबाट हेरिएको छ। विद्यालाई प्रधानमन्त्रीमा अगाडि सार्ने र ओली राष्ट्रपति हुने एउटा यो कोणबाट, अर्को चाहिँ अब एमाले भित्र खास गरी ओलीको बहिर्गमनको पाटोको रूपमा पनि हेरिएको छ। यो जे जति चर्चा भइरहेको छ, राष्ट्रपति जसरी एक्कासी राष्ट्रिय राजनीतिमा फेरि सक्रिय राजनीतिमा आइन्, यसको भित्री पाटो चाहिँ के हो खास गरी?
अब खड्ग ओलीलाई विद्या भण्डारीको सक्रिय राजनीतिमा फर्किएको चित्तै बुझेको थिएन सुरुदेखि नै, अहिलेसम्म छैन। अरूले त भने सुनि मैले, अब विभिन्न टिप्पणीकारको विभिन्न विचार हुने नै भयो, मलाई चाहिँ त्यस्तो लाग्दैन। अन्तत्वगत्वा यदि अहिले चलेको अनुमान अनुसार उनी विद्या भण्डारी पार्टी सभापति हुने, पछि उनीहरूकै बहुमत आउन सक्यो, जुटाउन सक्यो भने प्रधानमन्त्री हुने, केपी ओली चाहिँ राष्ट्रपति हुने भन्दा अन्तत्वगत त मिलिहाल्न नि सक्छ यही व्यवस्था रहिरह्यो भने। तर आजका मितिसम्म कुनै हालतमा होइन। किन हिजै मात्र शङ्कर पोखरेल पहिला त साखुल्ले हुन्थे, मदन भण्डारीको उहाँ जबजको प्रखर व्याख्याता इत्यादि भन्ने उनले त्यो भान दिन्थे, तर हिजै मात्र पनि उनले घुमाउरो पाराले त्यो विद्यादेवी भण्डारीको यो अपरिपक्व कुरा हो भन्ने आशयको उनले अभिव्यक्ति सार्वजनिक रूपमा दिइसके शङ्कर पोखरेलले। अब शङ्कर पोखरेल चाहिँ कस्तो भने केपी ओलीपछि उनको विरासत मैले लिनुपर्छ भनेर उनी हिँडेका छन्। म सम्हाल्न नि सक्छु, मैले विभिन्न जिल्लाका एमालेका स्थानीय कार्यकर्ताहरू बढी चिन्छु, म बढी सक्रिय छु भन्ने। र अब यहाँ उनीहरूका वरिष्ठ नेताहरूमा चाहिँ अब उनी मुख्य मन्त्री पनि भइसकेका, चुनाव लड्न सकेनन्, कृष्ण महाराजलाई छोड्न पर्यो, अर्कोचोटि हार्दा पनि हारिहाले, त्यस्तो भयो। उनको त्यो देखिया, त्यसले के जनाउँछ भने केपी ओलीले रुचाएका छैनन् भन्ने एउटा। त्यसपछि अब केही दिन अहिले नै मात्र पनि प्रसङ्ग नभइकन पनि उनले विद्यादेवी उपस्थित भएकै कार्यक्रममा केपी ओलीले अब मदन भण्डारीको बारेमा कैयौँ कैयौँ बहुपत्नी थिए इत्यादि भन्नेसम्म थियो भने प्रसङ्ग बिना भने, बिना प्रसङ्ग त्यो कुरा आउँदाखेरि उनको बुद्धि त यिनको छैन नि, प्रधानमन्त्री हुँदैमा बुद्धि हुन्छ भन्ने छैन। अनि उनले त्यो आफ्नो मनको भय पोख्नलाई त्यहीलाई हुन त अब केपी ओलीकै बारेमा अनेक किसिमको छ नि त, कैयौँ सामग्रीहरू सोसियल मिडियामा पनि आएको थिए, त्यसैलाई भन्ने त हामीले यिनको बारेमा के के भनेर भनेका छन् त हामीलाई अन्दाज छ नि त, सम्झना छ नि त, सोसियल मिडियामा विभिन्न आएको छ नि, स्त्रीहरूको मामिलामा होस्, पैसा कमाउने मामिलामा होस्, अथवा नोट गर्ने मेसिन उनको घरमा केही पर्यो कि त्यहीँ राख्ने अनि त्यहाँ कमिसन लिने सम्मको कुराहरू आएको छ नि त, भन्न त अनेक किसिमको छ नि त, त्यो किन भने त त्यहाँ चाहिँ। अनि उनका दलभित्रका अरू अरूका नि त विभिन्न कुरा छन्, नभए होइनन् नै भन्दाखेरि अब प्रसङ्ग मिल्दाखेरि त्यो कुरा पक्कै त्यस्ता कुरा आउनु पनि पर्छ, होइन भने उनले रुचाएर रहेछ भन्ने देखियो। र मैले चाहिँ यहाँहरूलाई पहिलेदेखि नै भनेको थिएँ नि, त्यहाँ 10-11 जना सांसदहरू मेरै जानकारीमा छन्, खुट्टा उचालेर बसेका छन् एमालेका, विद्यादेवीतिर ढल्किनलाई भनेको थिएँ। अनि पछिल्ला महिनाहरूमा त्यहाँ अहिले राम्रै जल्दा बल्दा नेताहरू छन् भनेको थिएँ। अब अहिले ओपन भएले एउटा त सुरेन्द्र पाण्डे हो, उनी त जल्दा बल्दा नेताहरूमध्ये उनी त चान्चुन त होइनन्, एउटा त्यहाँ अरू पनि छन्, त्यहाँ त सांसदै छन् है। एउटा राष्ट्रिय सभाका सदस्य सहितलाई भने हो मैले जानकारीमा। त्यसकारण त्यहाँ वार्की पार्की अवस्था छ। जाल जेल भयो भने र विद्यादेवीलाई जानी जानिकन रोके भने पार्टीलाई नै झन्, पार्टी त्यसै खस्किसक्यो, झन् आँच पुग्छ भन्ने लाग्छ। तर राष्ट्रिय चिन्तनको कुरामा चाहिँ विद्यादेवी भण्डारीको उहाँ आगमनले, सक्रिय राजनीतिमा उनको आगमनले के फरक पर्छ पर्दैन चाहिँ केही भन्नु छैन, त्यो बिना तुकको कुरा हो। किन मेरो सिद्धान्त यो, अब म यसरी लान्छु भन्दा उनले भनेकी छैन। अहिलेसम्म त जे छ यस्ता स्थितिमा त्यही गरिदियो, आफू आएपछि आफ्नो पनि पन देखाउने भयो, त्यो पनले त केही नाप्दैन, त्यही नाप्नेवाला छैन। अनि योभन्दा अगाडि त्यो उनको सिद्धान्त प्रतिपादन गर्दाखेरि के हो कसो हो आजसम्म हामीले कहिले सुनेकै छैन। अब चाहिँ म सक्रिय राजनीतिमा आएँ, त्यस कारणले यसो एउटा दुईटा टुक्का जस्तो एउटा दुईटा चाहिँ यसो उनीहरूको भाषामा सटिक लाइन चाहिँ दिनुपर्छ भनेर सिका होलान्। भोलि उनी आएपछि प्रमुख सल्लाहकार हुने, मन्त्री हुने इत्यादि टिकट पाउने वालाहरूले त्यो सिकाइदिया होला, उनी त्यही बोलेर हिँडिरहेछन्। त्यसैले राष्ट्रिय राजनीतिमा चिन्तन मनन गरेर के के नै हुन्छ भनेर आम जनताले ठान्नु बेकार। अब उनी आइसकेपछि त केपी ओलीलाई त हामीले सह्यौँ भने सहनै पर्यो, बाध्यता भयो भने अब केपी ओलीभन्दा खतम नहुन सक्छ, हामीले त त्यसमा जानु हो। उनको विचार केही केही कुरामा यो संविधानकै बारेमा पनि फरक मत छ उनको। आन्तरिक रूपमा छलफल गर्दाखेरि पहिलेदेखि जस्तै सङ्घीयता उनी नरुचाउने, हिन्दू राष्ट्र भयो भने राम्रो हुन्छ भन्ने, राज संस्था पनि कुनै न कुनै रूपमा त आवश्यक हुन्छ मुलुकलाई भन्ने छ उनको। त्यो भएर भयो भोलि त बाध्यता बस भनेर जस्तै उनी बाध्यता बस आज ती कुरामा बोल्न सक्दैनन्। कहाँको भने यही संविधान ठिक हो, सङ्घीयता ठिकै यहाँ सबले रुचाएपछि हामीले मान्नै पर्छ। एकचोटि चाहिँ हामीले धर्मनिरपेक्ष भनिसकेपछि फेरि फर्किने कुरो आउँदैन, अग्रगमनतिर जानुपर्छ, प्रतिगमनतिर होइन भन्न उनले जानेको छैनन् र मुखमा बुझो लाछ र त्यो भन्न नसक्ने त्यसै आशा गरेर म बस्दिनँ। जस्तै म रवि लामिछानेको पनि पहिलेदेखि भन्दिनँ त, यो कुरामा के हो भने यही संविधान मानेको छौ, यो संविधानले तिमीलाई न्याय दिन्छ भनिरहेको छु नि त मैले, होइन? अनि बालेनको बोलेकै छैनन्। मेयरमा त अति उत्तम उनको पर्फर्मेन्स देखिसकियो। अब प्रधानमन्त्री र प्रधानमन्त्री देलान् भनेर उहाँ अब चिन्ता गरेर बस्ने काम आफ्नो त छैन कि भन्नुपर्छ म यसो गर्छु यसो इत्यादि भनेर, अब भनेकै छैन। सन्तान हुने कहिले कहिले, बच्चा पाउने कहिले कहिले, अहिलेदेखि भने जस्तो चाहिँ गर्नुहुन्न हामीले। त्यसैले उनीहरूको एमाले भित्र चाहिँ त्यो क्षीण हुँदै जान्छ, त्यो द्वन्द्व चर्क्यो भने। केपी ओलीको चाहिँ आफ्ना निकटका व्यक्तिहरूसँग आलाप विलाप गरिरहेछन्, केही केही जानकारी त मलाई पनि छ। विद्यादेवीदेखि उनी यिनको पहिला हैसियत के थियो र मदन भण्डारीको श्रीमती बहिन अनि पार्टीलाई नि राम्रो हुन्छ यो भनेर दिएको, अब अहिले त यत्रो यत्रो उहाँ महत्त्वाकांक्षा लिएर हिँड्न थालिन् भन्ने छ उनको गुनासो। त्यसैले राष्ट्रिय राजनीतिमा अहिले नै के के नै हुन्छ भनेर हामीले टिप्पणी गरिहाल्नु अपरिपक्वै हुन्छ। एमालेको राजनीतिमा चाहिँ यसले तरङ्ग ल्याएको छ, अब हेर्दै जाउँ।
एमाले भित्रको हामीले कुराकानी गर्दा खास गरी प्रधानमन्त्री पार्टी अध्यक्ष ओली, उनको छविको कारण, उनको क्रियाकलापको कारणले गर्दाखेरि एमाले बदनाम भयो, एमाले पार्टी कमजोर भयो। त्यस कारणले एमाले भित्र पूर्व राष्ट्रपति अथवा अन्य अध्यक्षको क्यान्डिडेटको निमित्त त्यहाँ प्रयास भइरहेको भन्ने कुराहरू त सञ्चार माध्यममा आइरहेका थिए। प्रधानमन्त्री ओलीको पार्टीभित्र अथवा राष्ट्रिय राजनीतिभित्र अवस्था कमजोर भएको हो अथवा कस्तो छ अहिले?
अति कमजोर भएको हो।
किनभने 2 वर्ष अगाडि नै उनीहरूले 6.5 लाख छ हाम्रा कार्यकर्ताहरू सदस्यहरू भनिरहेको थिए। अनि त्यहाँ त 1.5-2 लाख कम्तीमा घट्यो, अनि अझ घट्थ्यो अरे, आधा पनि हुँदैन थियो अरे। त्यो त त्यहीँभित्रकै त्यो सदस्यता नवीकरण गर्न जानेहरू अनि त्यसलाई अझ थप्न विस्तार गर्नलाई कोसिस गर्नेवालाहरूमध्ये नै 8-10 जनाले मलाई भने हो, म चिन्छु, राम्रै छ है। अब उनीहरूले भनेका थिए, अनि त्यहाँ 1.5 लाख कम्तीमा घट्यो। बल्ल बल्ल गरेर सम्झाएर बुझाएर, त्यो के कारणले भने यसले केही गर्दैन, आम नेपालीले केही गर्दैन, हामी आम सदस्य पनि आम नेपाली बराबर हौँ, एमालेलाई आशा गरेर केही हुनेवाला छैन भन्ने भयो उनीहरूलाई चाहिँ एउटा। अनि पछिल्लोचोटि चाहिँ गणतन्त्र दिवसको दिनमा राप्रपको संयोजकत्वमा कार्यक्रम यहाँ गर्ने भनेर भनेको थियो नि त। भन्दाखेरि एमाले पनि न्यूनै खोजेर, एमाले भनेको खड्ग ओली, गिरिबन्धु ओली भने नि हुन्छ, अब अहिले त नयाँ नाम भयो झोले खड्ग ओली भन्नु पऱ्यो हामीले। म झोले हुँ, झोले भने चाहिँ इज्जतदार, इज्जत कुरा हो भन्ने छ नि त। हुन त कुन ठाउँमा ए झोले भने गोद्न गएछ एमालेकै कार्यकर्ता, किन गोद्न गएर मलाई किन झोले भनिस् भनेर, तिम्रै नेताले झोले भन्नु हाले मैले नि त झोले भनिदिए हो नि तिमीलाई भनेछन्। भन्दाखेरि त्यस दिन 1 लाखको हाराहारीमा कार्यकर्ता यहाँ उतार्नु, यी राजावादीलाई देखाइदिने भनेर भनेछन्। कार्यकर्ताले नै उनलाई खोलेर देखाइदिए, 10,000 पनि आएन त्यहाँ त, 5-7 हजार कार्यकर्ताहरू मुस्किलले आएका, मुस्किलले त्यत्रो प्रयास गर्दा राष्ट्रिय मसिनरी प्रयोग गरेर दुरुपयोग गरेर अब उसलाई पाएक पर्ने ठाउँमा नभएर फेरि अनुकूल समय चाहिँ एमालेलाई नै दिएर राप्रपको कार्यक्रममा त धेरै आए मान्छे त, निकै सङ्ख्यामा, कम्तीमा एमाले त्यहाँ जमघट गराएको सङ्ख्या जति थियो त्यसको कम्तीमा 4-5 दोबर बढी थियो कम्तीमा। त्यो सबैले त्यही भनिरहेको थिए, भएकै थियो। त्यसले उसको हैसियत के हो भन्ने देखियो। अब केपी ओलीको छविको कारणले एमाले खस्केको भन्ने कुरामा हो पनि होइन पनि। हो चाहिँ उनकै छविले हो, होइन किन भने ती नामर्द एमालेका तपाईँको छविले यसो भयो कामरेड, अब यसो गर्न भएन भनेर सम्झाएनन् नि। त्यस कारणले खड्ग ओलीको क्रियाकलाप गतिविधिबारे टिप्पणी गर्न नसक्ने भने त्यहाँ त्यतिका झन्डै 5.5-6 लाख कार्यकर्ता छन् अहिले। अब तिनीहरूले नै बोल्न सक्दैनन् भने अब केपीको कारणले भन्नु भएन नि त। सम्पूर्ण एमालेकै त्यहाँ मयौँ भन्ने जिल्ला स्तरका नेताहरूदेखि लिएर गाउँ स्तरका नेताहरू सबैको छवि बिग्रिसक्यो। यो बिग्रिएको कारणले पुरै पार्टी संरचना खत्तम हुन गयो भन्ने हामीलाई लाग्छ। अर्को कुरो के छ भने चुनाव भयो भने त हामीले जित्ने त हो नि, 84 मिसन 84 भन्ने कुरा ल्याएछ। तर यो हेक्का रहोस्, यो बिर्सिन हुन्न, त्यसै इतिहास पढा होइन। इतिहासको कुरा के गर्ने, आफ्नो नचाहेपछि इतिहास भन्छन् कि एकदमै कमजोर ठान्छन् इतिहासलाई जोड्यो भने, तर ताजा इतिहास छ। श्रीलङ्काबाट पुरा बहुमत ल्याएर त्यो 30औं वर्षको आतङ्ककारी गतिविधि रोकेको राजपक्षेहरूले चुनाव जितेर आए। उनीहरूकै परिवारका सदस्यहरू नातागोता 6-7 जना आए, सांसद भए, स्पिकर भए, मन्त्री भए, प्रधानमन्त्री भए, राष्ट्रपति भए है। अब जितेर आएको केही समयमै मान्छेले लखेटेन, चुनाव जितेर आएको नि त। हामी त्यही सम्झौँ न यहाँ खड्ग ओलीलाई, शेरबहादुर देउवालाई, पुष्पकमल दाहाललाई। त्यसपछि त्यो त एउटा अपवाद हो कि भने श्रीलङ्का त भयो भयो, बङ्गलादेशमा के भयो त? एक वर्ष अघि त हो नि। त्यहाँ के भयो भन्दाखेरि त्यहाँ उनले 3/4 भन्दा बढी, 80% भन्दा बढी सिट ल्याएका छिन्। बाँकी पनि त्यहाँ अपोजिसन हुनुपर्छ नाम मात्रको भनेर उनले छोडिदिएको हसिना वाजेदले। त्यहाँको राष्ट्रपिता मानिएका त्यस बेलासम्म, अहिले त राष्ट्रपिता मान्दैन शेख मुजिबुर रहमानका, उनकी छोरी 14 वर्ष 15 वर्ष लगातार प्रधानमन्त्री रहेर उनले काम गर्दाखेरि चुनाव जितेको जनवरीमा 6-7 महिनामै भाग्नु पर्यो। कहाँ गयो म्यान्डेट? यहाँ पनि त्यही म्यान्डेट देखाइदिन्छन्।
म्यान्डेट अगाडि के के देखाउँछन् त्यही बेला हुन्छ। बङ्गलादेशकै हामीले देख्यौँ, श्रीलङ्काकै देख्यौँ, त्योभन्दा अलि अगाडि नै अब त्यो त 1986 का कुरा भए, फिलिपिन्समै देख्यौँ, जनसङ्ख्या पनि ठुलो भएको, स्ट्राटेजिकली साह्रै महत्त्वपूर्ण राष्ट्र हो। अब अमेरिकाको पहिला कोलोनी, थोरै कोलोनी मध्ये उपनिवेशमध्ये एउटा फिलिपिन्स हो। अब त्यो फिलिपिन्समा मार्कस चुनावै जितेर आयो त, तर त्यहाँ मान्छेलाई मान्ने भएन, अनि त भएन यो चुनाव भनेर अब थपाएर पठायो। न त उसलाई त अमेरिकाले अन्तिमसम्म त समर्थनै गरेको थियो नि, अमेरिका जस्तो सुपर पावर उसले समर्थन गरेले बेलायत, फ्रान्स, जर्मनी सब मौन बसेका थिए, धपायो नि त। यति हो त्यो। यहाँ पनि मौका आएन भने गयो, मौका आयो भने त्यो हिजो अस्ति भने जस्तो यिनीहरूलाई यसरी गाड्ने टुनी खेल्न भन्छन्, कोही के भन्छन्, कोही फाँसी दिन पर्यो भन्छन् इत्यादि भन्छन् नि, त्यो आक्रोश त छ, तर कहिले हुन्छ त्यो विस्फोटन कहिले हुन्छ भन्नेमा मात्र यकिन गर्न नसकेको त्यो त यहाँ स्वस्फूर्त रूपमा आम जनता बाहिर निस्किने अवस्था आउन लागिसकेको छ। अनि त्यस बेलामा चाहिँ छानी छानीकन तिम्रो म्यान्डेट यही हो भनेर एमाले, माओवादी, कांग्रेस सबलाई देखाइदिन्छन्। किन यिनीहरूले धाँधली गर्ने हो, दुरुपयोग गर्ने हो, अनि राज्यको स्रोतको दुरुपयोग गर्ने, अनि प्रलोभन देखाउने, भोलिका दिनमा यो गरौँला हेरौँला त भन्ने। अब हुँदा हुँदा मुद्दा भयो कि यो किन हुँदैन भन्ने, यहाँ मुद्दा भयो कि अब एटर्नी जेनरलको कार्यालयले के काम गर्यो भने सरकारको दूषित मनसाय जे त्यही अनुसार काम गर्ने, मुद्दा कमजोर गर्ने कि मुद्दै नलाउने कि फेरि अपिल गर्ने कि नगर्ने कि, यी जम्मै एटर्नी जेनरल। अनि अदालतको बारेमा त भनिरहनै परेन श्रीमानहरूलाई, किन बालवाला प्रधान न्यायाधीशहरूले विगत यहाँ 12-15 वर्ष यतादेखि नै अदालतको भ्रष्टाचार चाहिँ हामीले नियन्त्रण गर्नै पर्छ भने भने छन् भनेपछि त रहेछ नि त श्रीमानज्यू, होइन त? श्रीमान भनिसके ज्यू पनि लगाइदिए भनेपछि अरू प्रहरीको त अब हामीले यहाँ पछि हेर्नै पर्छ, प्रहरीहरूकोमा पनि कति कमजोरी छ, चाकडी गर्ने नेताका परिवारका सदस्यहरू कहाँ गएर चाकडी गरेर झोले बनेर सरुवा बढुवा, यसको बढुवा अहिले रोक्यो भने अर्कोचोटि म त्यहाँ पुग्छु इत्यादि हिसाब गरेर त्यहाँ लाने खुवाउने। अनि एयरपोर्टमा सुन तस्करीमा त मान्छे किन गृहमन्त्री भन्छन् त? प्रायः सबै गृहमन्त्री नै तस्करीको नाइकी भएर नै हो। त्यो त देखियो नि त। कोसिस गर्दा गर्दा त्यो रोक्न खोज्दा खोज्दै पनि अलिकति कुरा चुइँदाखेरि त देखियो नि त। गृहमन्त्रीहरू कतिजना गृहमन्त्रीहरू त त्यहाँ सोझै संलग्न रहेछन् भन्ने त देखियो, हामी अरू त धेरै टाढै जानु परेन। अनि यो जम्मै यही व्यवस्था अन्तर्गत बढी भएको हो, यही व्यवस्था अन्तर्गत। यी सबै कारणले त्यो मिसन 84 भने पनि यिनीहरूको जोडबल पनि यिनीहरूले नै हो आउने त, आउने आजकै मितिमा चुनाव ल अर्को महिना चुनाव भन्यो भने यिनीहरू नै आउँछन्, यिनीहरू तिनवटा, त्यो भएर सकभर दुईवटा मिल्ने भएन भने तेस्रोलाई मिलाउने। अनि यिनीहरूले गरेको भ्रष्टाचार ढाकछोप गर्नको लागि त्यो अवस्था। अनि ऊ विद्यादेवी भण्डारी नै उनी आइन् भने अहिलेको माहौलमा केही नाप्न सक्दिनँ, अलिअलि मात्र कहाँ हुन्छ यो भन्छन्, के पनि सक्दिनँ। अलिकति काहीँ काहीँ शैलीमा फरक होला, के पनि हुँदैन।
नेपालको यो दलीय अभ्यासमा खास गरी दलहरू राजनीतिमा आउनुको कारण चाहिँ राज्यको सेवा सुविधा लिनको निमित्त अथवा उनीहरूको व्यक्तिगत स्वार्थ नै रहेको देखियो। अहिलेको अवस्थामा जनताको आक्रोश चाहिँ एकदमै बढेको छ, खास गरी यो व्यवस्थाले, यो संविधानले र नेताहरूले, दलहरूले राष्ट्र र नागरिकको उत्थान गर्न सक्दैनन्, त्यसकारणले यसको विकल्प खोज्नै पर्छ भन्ने हिसाबले उनीहरूको प्रतिक्रिया आइरहेको छ। र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आगमनलाई पनि उनीहरूले पोजिटिभ रूपमा हेरेका छैनन्। उनी फेरि केही न केही स्वार्थी पूर्ति गर्नको निमित्त राजनीतिमा आएका हुन् भन्ने जनताको प्रतिक्रिया रहेको देखिन्छ। तर पूर्व राष्ट्रपतिको दाबी चाहिँ कस्तो देखियो भने अहिलेको राष्ट्रको सङ्कट टार्न र सिद्धान्त के हो त भन्ने हिसाबले हेर्दाखेरि जबज चाहिँ मुख्य सिद्धान्त हो, जबज नेपालको मौलिक सिद्धान्त हो, त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर पनि उनले भनेकी छिन्। र यस्तो अवस्थामा उनी राजनीतिमा फर्किएकी छिन्। राष्ट्रपतिको जे जस्तो पूर्व राष्ट्रपतिको राज्यले दिएको सेवा सुविधा छ ती सबै त्याग गरेर यसरी फेरि राजनीतिमा हाम फाल्नु अहिलेको संविधान व्यवस्थाले राष्ट्र अगाडि बढाउन सक्दैन, राष्ट्रको उत्थान गर्न सक्दैन भन्ने कुराहरू त धेरै पटक प्रमाणित भइसकेका छन्। सबै कुरा त्याग गरेर हाम फाल्नुको पछाडि केही रहस्य र कारणहरू त होलान्, कसरी हेर्नु भएको छ?
पहिलो कुरो चाहिँ हामी के हेरौँ भने सुविधा के छोडिन्, सेक्युरिटी लिने भइहालिन् होइन र, अनि भाडा नलिने, घर भाडा भने आफ्नै घरमा उनले उहाँ बढाइन्, अब त्यो भत्काउनु भएन अहिले, के भत्काउने? यो नबिर्स्यौँ हामी त, छोटो मेमोरी हाम्रो हुने भएले उहाँ उनकै नै निवासमा अब मदन भण्डारी अहिले यहाँ जीवित भएर आयो भने बाबा यो त गजब बनाएर छ, गोल्छा परिवारको महिलाले दिएर मात्र त्यत्रो बिल्डिङ बनेन होला त भन्छन्, अरू कहाँबाट आयो त भन्न त हिसाब गर्छन् नि त। सोझो जान्ने भला आदमी भनेको त यो छ होइन र। अर्को कुरो सिद्धान्त भने के सिद्धान्त आजसम्म भने हुन्छ नि त, जब जब भने के सुनाउनु, के को जब जब बहुदल व्यवस्था आउनु पर्यो कम्युनिस्टलाई। कम्युनिस्ट भने त वान पार्टी सिस्टम हो, वान पार्टी डिक्टेटरसिप, नामै डिक्टेटरसिप हो, डिक्टेटरसिप अफ the proletariat भन्ने हो नि त उनीहरूको। त्यो वान पार्टीबाट यहाँ चाहिँ बहुदलीय व्यवस्थामा आउँदाखेरि चाहिँ लाज बचाउनलाई भने हो जब जब। अनि आजसम्म चाहिँ यतिको भयो कुर्नै पर्ने, अनि भोलिका दिनमा पार्टी सभापति हुनैकै लागि जब जब भनेर उच्चारण बल्ल आउने, जब जब भने यो हामीले सकेका छैनौँ, अब हामी यो गर्ने भनेर भनिसके हुन्छ नि त। नत्र भने त केही न केही एउटा खेलाउन पुतली जस्तो मात्र भएर राजनैतिक पुतली भएर त काम छैन। अनि यो भन्नलाई केही अप्ठ्यारै मान्न पर्दैन है। पदमा गइसकेर कुकृत्यहरू त अरू प्रधानमन्त्रीहरूले गरिसके, केपी ओलीले त दललाई नै खत्तम पारे, अनि यति खत्तम पारे कि कार्यकर्तालाई नै, कार्यकर्ता बोल्नै नसक्ने, अनि सुविधालाई मात्र गएका होइनन् सांसद बन्नलाई, करोडौँ खर्च गर्छन्। तिनीहरूको अनुहार हेर्नु न, तिनीहरू करोडौँ खर्च गर्छन्, जनसेवा गर्ने, हामी जनताको सेवा गर्ने भनेर करोडौँ खर्च गर्ने। अनि करोडौँ भने कति हो भनेर त सोझा रे, पैसा नखाएका रे, शशाङ्कले भने होइन, पोहोर सालै मात्र 6-7 करोड मेरो चुनावमा गएको भनेर भनेकै हो। निर्वाचन आयो काना तेल हाल्दा बसेकै हो। तपाईँले त यहाँ यस्तो लेख्नु भएको छ 6-7 करोड भनेर देखियो के हो भन्दाखेरि त्यो डिस्टोर्ट गर्यो, डिस्टोर्ट भन्छ नि उनीहरू त गर्यो, यो त होइन, मैले त्यो भन्न खोजे होइन भन्थे कि के भन्थे सुनौ नि त भन्दाखेरि यी नेताहरू खालि राज्यले दिएको सुविधा मात्र खाए त हुन्थ्यो, त्यो त दोहन गर्ने, दुरुपयोग गर्ने, बिचौलिया बन्ने, काहीँ ब्याङ्क आउनु लाग्यो कि या सेयरमा अर्कोले पैसा हालिदिइहाल्ने, सो त लामो कुरै छैन नि। ठुलो प्रोजेक्ट केही नै आएपछि अनि सानो सानो भएपछि अरू कार्यकर्ताले हामीले खानु परेन, हामी चाहिँ के गर्ने, यहाँ चाहिँ पानी मात्र खाएर हिँड्ने, पड्कामा गुथ्ने अनि हिँड्ने भनिरहेछन् उनीहरू। भन्दा अब चाहिँ नेपालीहरूले सोच्ने बेला आयो कि यिनीहरूले एउटा डिस्ट्र्याक्सन गर्ने कोही एउटा कुरा लिएर आउँछ, बोलेकै छैन भनेकै छैन, अब विद्यादेवी आयो के के नै हुन्छ भन्ठान्नु बेकार। बालेनले त के के गर्छन् भनेर कता कता आशा मान्छेलाई मौका पाएपछि गर्छन् कि भन्ने झिनो आशा मात्र हो, उनले बोलेका छैन। भोलि म उम्मेदवार भएँ यो गर्छु भनेपछि फेरि ताली बजाएर भोट दिने होला, विचार त गर्नु पऱ्यो नि त। कसलाई दिएछन् उनले, कस्ता कस्तालाई सल्लाहकार बनाएर आफ्नोमा राखेका छन् त, केही जानकारी त मलाई पनि त छैन त। म गर्ला, तिम्रै युवाले गर्ला त गर्ला नि त, ल गर नि त। त्यसपछि त्यहाँ कहीँ गएर बा आमा भन्दैमा आउने होइन नि, त्यो भन्दैमा त्यो नाटकीय राजनीति अरू मुलुकमा गरेर सफल भयो भन्दैमा यहाँ हुँदैन, यहाँ हुँदैन। म कलाकारकै कुरा गर्छु नि त, म यहाँ कलाकार भयो भने काठमाडौँ उपत्यकाबाट कुनै खास खास कोर एरिया भएको ठाउँमा म जोडीमध्ये उम्मेदवार भइहाले पनि सायद जित्छन्, अन्त कहीँबाट पनि जित्दैन। उहाँ भारतमा जस्तो उहाँ वैजयन्ती मालाले पनि जित्ने, राजबब्बरले पनि जित्ने, शत्रुघ्न सिन्हाले पनि जित्ने, सुनिल दत्तले पनि जित्ने, वा हेमा मालीले पनि जित्ने हुँदैन। यहाँ अर्कै छ, यहाँको माहौलै फरक छ। इत्यादि कारणले धेरै हामीले त्यतातिर आशा गर्नु बेकार हो। उनलाई चाहिँ अलिकति लगानी बढीको मतलब भाउ दिएर चीनले नै त्यत्रो आमन्त्रण गर्यो, पोहोरैदेखि लाने भनेको थियो। पछि उनीहरूको आफ्नै राजनैतिक त्यहाँ इन्टरप्रिटेसन अनुसार, अनुमान अनुसार त्यो बेला उपयुक्त हुँदैन भनेर 6-7 महिना ढिला गरे, अन्त अहिले लगे है, मान मर्यादा राम्रो गरे हो है। अनि उनी पनि एउटा एमाले भित्र एउटा नयाँ शक्तिको रूपमा उनी उदाउँदैछन् भन्ने छ। तर आम नेपालीलाई फरक के? भोलिका दिनमा त यिनले त्यही शङ्कर पोखरेल, त्यही ईश्वर पोखरेल नभइकन काम गर्न सक्दिनँ। आज सुरेन्द्र पाण्डे पछाडि छन्, शङ्कर पोखरेल अगाडि छन्। भोलि सुरेन्द्र पाण्डे अगाडि आउँछन्, शङ्कर पोखरेल पछाडि पर्लान्। अरू फरक के त हामीलाई? हामी यो फरक दिन्छौँ, यो कुरा अब नयाँ हो भनेर भनौँ न, भन्यो भने भनेकै भएर जाने हो हामी। त्यो बेलामा अनि विचार गर्ने हो। अहिले ओभर एस्टिमेट गर्नु बेकार, यिनीहरूलाई यही नै सही हुँदैन, यही कुरा सुने ओहो भन्ने हुन्छ। अब परिवर्तनै हो भने त मदन उहाँ फाउन्डेसनमै हामीले हेर्नुपर्छ, त्यहाँ करोडौँ रुपियाँको खेल हुन्छ, कसरी कहाँ कसरी आम्दानी भयो, के भयो, के के भइरहेछ। हुन त मदन भण्डारीको नामकोमा मात्र अरू सबैमा गर्ने हो, कोइरालादेखि लिएर सबैमा हेर्ने हो। भोलिका दिनमा बा गणेशमानहरूकोमा सबले राज्यले पैसा दिनुपर्ने, तिम्रो कार्यकर्ता मन पर्ले उनीहरूले पैसा दिन्छ, हामीले किन दिने? टिकट छाप्ने भए छाप्ने होइन, कहिले कहिले मन्तव्य दिने भए दिने, यस्तो यस्तो त्याग गरेका थिए गणेशमानले चाहिँ उहाँ राणाकै शासनमा यस्तो, 97 सालमा यस्तो भएको थियो, 46 सालमा यसो गरे भन्ने नि। तर उनीहरूकै सन्तानहरूलाई पोस्नलाई रात दिन राज्यले पैसा दिने दिँदैन उनीहरू। आजकालले पनि त्याग नगर बरु, तिमीहरूको नाममा भोलि केही नगर्ने, भोलि व्यवस्था परिवर्तन यो सबै हटाउने, सबै हटाउने, कसैले नदिने। तर योगदान कसैको छ भने उपयुक्त सम्मान बोलेर सम्झेर त्यही नै हो। अहिले उहाँ गणेशमानले आफ्नै परिवारका हेऱ्यो भने ओहो के गरे हो यो, त्यो बाल मन्दिर भन्छ, चुइक्क के गर्न सक्दैन, जेपी स्कुल के हो भनेर गणेशमानको निवासबाट त्यो चाक्सीबारीको किन्नलाई त्रिभुवनले पैसा दिए भन्ने छ, मातृका प्रसाद कोइरालाले त्यही भने हो क्या अरे, होइन कहाँ हो भनेर गणेशमानले नि कहिले भनेनन्। त्यहाँबाट उहाँ 150 मिटर वरो छ, अब त्यहाँ कति दुरुपयोग भएर छ जेपी स्कुल। मैले त्यहाँबाट एसएलसी जाँच 2025 सालमा दिँदाखेरि त्यहाँ कक्षा 10मै 5वटा सेक्सन थियो, त्यहाँ 5वटा सेक्सन। अब अहिले एसएलसी त्यो साल जतिले दिए त्योभन्दा थोरै आधा पनि छैनन् विद्यार्थीको सङ्ख्या को एजुकेसन गराएर। त्यो बेला चाहिँ छात्रहरू मात्र हुन्थे, छात्र थिएन। अब अहिले भए त के हो भन्दा सब अरूलाई दिने, भाडामा खुवाउने, अनि नाजायज किसिमको प्रावधान राखेर थोरै पैसामा अनि लिसमा दिने इत्यादि गरे। अरू ठाउँमा नि गरेका छन्, अरूले पनि गरेका छन्, नगरेका छैनन्। त्यो यी सबै कारणले यो एमाले भित्रको खिचलो हो। राष्ट्रिय चिन्तन गर्नेहरूले चाहिँ यहाँबाट गजब परिवर्तन होला भनेर आशा गर्नु बेकार। बोल्न त डराउँछन्, अहिले सक्दैनन् भने अवसरवादी भएनन्। विद्यादेवीलाई समर्थन गर्नेहरूले हामी अब यसो गर्ने फरक दिशाबाट जानु पर्यो, हाम्रो यो बेइज्जत भयो, यसो भयो, उहाँ गोकर्ण सफारीमा यस्तो भयो, उहाँ ललिता निवासकोमा के के भयो, कसले के के गरे, गिरिबन्धु ओलीले के के गरे। अब भाषण दिने नै छाँट्या हुन्छ त्यो चाहिँ छ र भने त्यो त सबैलाई थाहा छ नि के छ र के छ र भनेर। तिम्रो र मेरो उमेर उस्तै उस्तै हो क्या अरे, लिएर जान्छ मलाई नि त यता थाहा होला नि, के भन्नुपर्छ। तिमी उहाँ तिन तिनचोटि प्रधानमन्त्री विषय अझ पनि उहाँ सभापति हुन्छु, यो र भन्छन् फलाक्छु, खोइ सभ्यताको कुरा गर्ने जथाभावी बोल्ने उनी नै छन्, सभ्यताको कुरा गर्ने जस्तोलाई तस्तै ढेँडोलाई निस्तै भने जस्तो उनले जथाभावी बोलेपछि उनलाई पनि त्यसको चौथाइ बराबरको कडा प्रहार त म जस्ताले नि त गर्नु पर्यो नि, नत्र अरू गर्ने छैन नि त इत्यादिले।
हजुर हजुर।
र 1 लाख मान्छे पनि जुटाउन नसकेकोले तिनीहरू चाहिँ त्राइमाम चाहिँ भित्र भएका छन्। काठमाडौँमा प्रयास गरेर अनि मयु भन्ने सधैँ यहाँ उनीहरूका केपी ओली निकटका हालीमुहाली गरेर बस्नेहरूको देखामा चाहिँ आफू देखियो भनेर जिल्ला जिल्लाबाट मोटर रिजर्भ गरेर यहाँ आथे त्यो मयु भन्ने दलका यहाँ, किनभने ईश्वर पोखरेलले नि देखुन्, शङ्कर पोखरेलले नि देखुन्, केपी ओलीले नि देखुन्, केपी ओलीका सल्लाहकारहरूले नि देखुन् भनेर विष्णु पौडेलले नि देखुन्, अरूहरूले पनि देखुन्। अब हुँदा हुँदा उहाँ युवराज खतिवडाले पनि देखुन् भन्ने नि दौडेका छन्, अन्त भ्याएनन् पनि। अनि यिनलाई त त्यहाँ भेट्नलाई त 12:30 1 रातिसम्म हुन्छ, अनि त्यहाँ भेट्न जान्छन्, अनि उहाँ 10 बजीदेखि आउँछन्, 1 बजीसम्म बस्छन् राति, अनि फर्किन्छन्। गरेकोले पार्टी खसिया छ, एमालेको राजनीति बिग्रिएको छ। आगामी भनौँ यही व्यवस्था रह्यो, 84मा चुनावै भयो भने नेपालीले चाहिँ के पनि पाउँदैनन्, हेरिरहे हुन्छ, केही पनि पाउँदैनन्। तिमीहरूलाई लोप खुवाउने हो, तिमीहरू भने हामीहरूलाई, तपाईँ हामीलाई, आफूले आफैलाई के खान गएको त यो भनेर आफूले जाने। त्यहाँ त सकेदेखि त बहिष्कार गर्नु पर्यो। अब त चुनाव भनेको बहिष्कार।
जनताको अहिलेको राजनीतिक दलहरूबाट अथवा चाहिँ नयाँ दलहरूबाट पनि त्यस्तो धेरै आशा अपेक्षा रहेको चाहिँ देखिँदैन।
अब यसो नयाँकोमा मैले के यही कुरा उठाइहाल्नु भयो, नयाँमा बालेनले त अब कहिले दल खोल्ने कहिले दल खोल्ने होइन, आएन।
हामीले हजुर हजुर
उहाँ मान्छे गर्भवती नै भएको छैन, बच्चाको कुरो गरेर त कुरो आएन नि त यहाँ, उसको भएन। अब रवि लामिछानेको उनको दलकाले यो नहुने रहेछ, आजसम्म हामीले यसबाट हुन्छ कि भन्ठान्या भएन, त्यस कारणले अब हामी नयाँ मोडबाट जानुपर्छ भन्न सक्नु पऱ्यो नि। यता भोटको तान्ने, हामी युवा भन्ने त्यो भन्दैमा हुँदैन नि। त्यहाँ ठुल्ठुलो अलिकति रकम दिन सक्नेहरूलाई तुरन्त केन्द्रीय समितिमा लगाएको छ, दुई चारजना थाहा पाएर भने हो, रवि बाबु भनेर भने हो, अरू कुरोले हुँदैन त्यो चाहिँ। त्यहाँ दिया अनि त्यसमध्ये अलिकति जान्ने भयो, दुई चारवटा कुरा दिएर अलिकति एक्सेन्ट लगाएर बोल्ने भयो भने त ओहो अलिकति जान्ने छन् सब, अलिकति दियामा यसो गरेर हिँडेपछि त अलिकति छ सोफिस्टिकेटेड। त्यो किसिमको प्रिटेन्सनले मुलुक अगाडि बढाउने नै होइन, उनीहरूले नै आँखा छारोमा हाल्ने हो। आँखा छारो भने देखावटी काम गरेर भित्री गर्दैन। जस्तै काठमाडौँ नगरपालिकाकोमा यो सफा गर्ने भन्नेमा जथाभावी जग्गा अतिक्रमण गरेको छ भने त्यसलाई चेक गर्ने, करेक्सन गर्नेमा त बालेनले त इतिहासै रचे नि त। तर वडा वडाबाट हुने प्रोजेक्टहरूमा भ्रष्टाचार हुन्छ कि हुँदैन उनी त्यहाँ पुग्न सकेका छैन, उनी जस्तोलाई पनि सकेकै छैन। पोहोर 24 करोडको थियो, अहिले 25 करोडको छ, 24 करोड चाहन्छु अहिले 25 करोडको बजेट हो, महिना 2 अरब खर्च हुँदो रहेछ। हिसाब त म यस्ता नै गरिरहेको छु, युवा नभएले युवाले के हो के हो भनेर त्यहीँ नै बसिरहेको हुन्थ्यो, युवा युवा भन्दैमा। अनि युवा भनेर चाहिँ आम नेपाली अब युवा हो भन्ने चाहिँ बेकारको कुरो हो, जसले सक्छ उही नै हो, न त सबैभन्दा धेरै युवा सदस्य भएको त कहाँ छ त? रवि लामिछानेको दलमा छ र नेपाली कङ्ग्रेस र एमालेमा छ, बाँकी छोटपोट माओवादीमा छ, त्यहाँबाट पनि रहल पहल रहेको राप्रपामा छ। युवा त्यहाँ छैनन् र त युवा हुँदैमा हुने होइन नि, युवा युवा भन्दैमा त्यसको सिद्धान्त के हो, यसले गर्छ कि गर्दैन, आँट गरेर बोल्छ कि बोल्दैन। शेरबहादुर देउवा विरुद्ध त्यहाँ पार्टीभित्रै आन्तरिक छलफलमा त कोही बोल्दैन, अरू मुलुकमा त बोल्या देखिन्छ, दक्षिण एसियामा देखिँदैन। त्यसैले त सबै डुबिरहेछन् नि त, डुबिरहेकै छन् भने भारत त नेपाललाई पो न्याक्न सक्यो, अरू के नाप्ने भारतकै कुरो गऱ्यौँ भने पनि। किनभने इकोनोमीमा हामीले हेर्दाखेरि अमेरिकाभन्दा 2/3 मात्र रहेछ छ चिनको इकोनोमी त्यति हो बलियो, अमेरिकाको भन्दा 2/3। तर चीन कमजोर होइन, चीन पछाडिको 10वटा मुलुकको संयुक्त आर्थिक स्थिति जे हो त्यो चीनको भन्दा कम रहेछ। भने भारत त्यहीँ पर्यो, जापान त्यहीँ पर्यो, अरू 7वटा त्यहीँ परे, फ्रान्स त्यहीँ पर्यो, जर्मनी त्यहीँ पर्यो, बेलायत त्यहीँ पर्यो, एकैचोटि ठाउँमा। भने भारत त कहाँ कहाँ आउने, केही पनि छैन नै। भन्दाखेरि यो एक्जाम्पलै होइन। अरू मुलुकमा हामी अब यहाँ आयो बेलायत बेलायत भन्छौँ, त्यही बेलायतकै हेरेर त्यसको उपनिवेश भएले खालि उपनिवेश मात्र इन्डिया नभएको, बाँकी त बेलायतीले जे गरे त्यही व्यवहार गर्यो उसले, छिमेकीलाई पनि त्यही गरेर यहाँ यो दुरावस्थामा आयो। सबै कारणले अब मान्छे दिनदिनै जागरुक भएर आएका छन्। कहिले मिति नै तोक्न चाहिँ गाह्रै हुन्छ है। त्यहाँ धेरै यहाँ खिचडी नपाकेको होइन, अहिले पनि छ। केही नभएला आयो यहाँ आन्दोलन भयो, भयो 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 भोलि नै हुने भयो भन्यो, भएन भने अब गयो अहिले केही हुँदैन, अब यही हो 84 चुनाव भनेर बस्नु हुँदैन। जुनसुकै बखत पनि विस्फोटनको स्थिति आउन सक्छ। आम मान्छे आक्रोशित भएर छन्, जति आक्रोशित भए भोलिका दिनमा भाग्न पनि अब त थाहा पायो नि त, प्लेनबाट त्यहाँ भाग्ला भने पनि समाउने हो। जस्तै अहिले विभिन्न ठाउँमा सिडिओहरू र अरू निकायका व्यक्तिहरूले जे जे कुकर्म गरेका छन्, हामीलाई आदेश आयो भनेर, आदेश भने कि नियम के हो, नियम त पढ्नु पऱ्यो नि त, नियम नभए आदेश मान्ने भने हुन्छ। सेक्सन अफिसर भयो भने उनीहरूलाई तालिम दिन्छन्, ओरिएन्टेसन भनेर दिने बेलामा के गर्छन् त, त्यहाँ उहाँ आदेश पालन गर्ने भन्ने कि नियम पल्टाउने? नियम नपल्टाइकन गर्ने भोलि त कारवाही हुन्छ, सबैमा नै हुनैपर्छ। कथम भएन रे, गयो रे 10 वर्ष, गयो भने गयो। इतिहासमा सधैँ नै तत्कालै त्यहाँ जस्टिस त पाएको देखिँदैन नि त, कहिले नि पाएको देखिँदैन होइन। कहिले चाहिँ यहाँ चोलेन्द्र शमशेरलाई अनेक लान्छना लाए, पछि त खोइ न इम्पिचमेन्ट गरे, उनी पेन्सन खाएकै छन्। यी वरिष्ठ अधिवक्ताहरूले चाहिँ यहाँ चोलेन्द्र चाहिँ यो भ्रष्टाचारी हो भनेर सर्वोच्च अदालतभित्र नै भने हो, उनीहरूलाई चाहिँ छुट। सर्वोच्चले के हेर्यो त? म जस्ताले के आशा गर्ने त? मलाई नहुने, श्रीमान भने भने हुने, उपर खुट्टी लाएर बस्नु नहुने। अर्को मुलुकको मान्छे यहाँ आयो, मन्त्री आयो नि, हाम्रो प्रधानमन्त्री हुँदाखेरि उहाँ उपर खुट्टी लाएर बसेको देखिन्छ। हाम्रा चाहिँ यहाँ प्रोटोकलमा चाहिँ उपर खुट्टी लाउनुहुन्न है, हामी कहाँ भनेर पहिले ब्रिफिङ गरे हुन्छ नि, केही छैन। खालि यहाँ पिन स्ट्राइप लाउने कि यो पिन स्ट्राइप सर्ट लगाएको बेलामा यहाँ निलो कमिज के लगाएको त्यो पनि स्ट्राइप सर्ट पनि होइन भने जस्तो होइन नि त, अथवा प्लेन व्हाइट लगाऊ इत्यादि कुरा मात्र उनीहरूको समय गएको छ। त्यसैले अहिले दलहरू विचलित भएको सम्पूर्ण नेपालीहरूले थाहा पाइसके। अब आँट गरेर सङ्ख्या बढेर एकजुट भएर आउनलाई मात्र बाँकी छ। अब त्यो आउनलाई कहिले समय, केही समय कुर्न पर्ने हुन्छ, हेरौँ, आशा गरौँ।
मुलुकको राष्ट्रिय राजनीतिभित्र के हुन्छ अथवा यो जति बेला पनि विस्फोट हुन सक्छ, यथास्थितिमा मुलुक अगाडि जान सक्दैन भन्ने कोणबाट हेरिएको छ, खास गरी बुद्धिजीवीको तवरबाट। तर हामीले अहिले जे राष्ट्रिय राजनीतिभित्र जे घटनाक्रमहरू भइरहेका छन्, दलहरू चाहिँ मिसन 84 मा अगाडि बढिरहेका छन्, नेतृत्व हामीले नै गर्ने हो, भोलिको दिनमा मिसन 84 मा पनि हामी नै आउँछौँ भन्ने उनीहरूले दाबी गरिरहेका छन्। अर्को यो जो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको हामीले कुराकानी गरिरहेका थियौँ, अब पूर्व राष्ट्रपतिको यो सक्रियताको विषयमा सबभन्दा बढी चाहिँ कांग्रेस सशङ्कित भएको देखिन्छ। एकपटक प्रधानमन्त्री केपी शर्मा ओलीले महिला प्रधानमन्त्रीको कुरा पनि उठाएका थिए र पूर्व राष्ट्रपति यो सक्रिय राजनीतिमा आइसकेपछि कङ्ग्रेस सभापति शेरबहादुर देउवाले केपी शर्मा ओलीसँग उनले सोधपुछ पनि गरे, के हो यो विषय भन्दाखेरि प्रधानमन्त्रीले चाहिँ विद्याको आगमन पार्टीको निर्णय होइन, उहाँको त्यो व्यक्तिगत निर्णय हो, व्यक्तिगत चाहना हो भनेर उहाँले भन्नुभएको थियो। कांग्रेस सबभन्दा बढी आत्तिनुको कारण के हो? महिला प्रधानमन्त्रीको विषय पनि जोडिन्छ यसमा।
मलाई चाहिँ धेरै महत्त्व दिनुहुन्न। त्यो केपी ओलीको हैसियत छ भने महिला पनि प्रधानमन्त्री हुन सक्छन्, फलानु फलानु जस्ता अरू पनि होलान् भनेर नाम चाहिँ दुई चारवटा लिने हिम्मत छैन, हैसियत छैन। अनि उनले बोल्यो भन्दैमा त्यसलाई भर पर्नु बेकार एक। अनि उनी चाहिँ चिन्तित जस्तो लाग्दैन शेरबहादुर देउवा, आतुर भएका स्वास्नी हुन्छन् कि उनी भनेर, केही हैसियतै नभए कि उनी उहाँ परराष्ट्र मन्त्री भइन्। नेपाली कङ्ग्रेसमा उनी जन्मिने अगाडिदेखि नै नेपाली कङ्ग्रेसको सदस्य भएका, उनले एसएलसी पास गर्ने बेलामा नै, एसएलसी बराबरको अध्ययन पुरा गर्ने बेलामा नै सक्रिय राजनीति गर्ने कैयौँ नेपाली काङ्ग्रेसका महिलाहरू अहिलेसम्म छन्, मन्त्री पद समेत पाएको छैनन्। यिनी त चुनाव लड्यो हार्ने, अनि त्यस कारणले उहाँ तानिने भएर कोटाबाट आउने, अरू वरिष्ठहरू लोटा बोके बोके छन्, यिनी चाहिँ कोटाबाट आएर अनि परराष्ट्र मन्त्री छानेको मन्त्री आउने, अनि त उनी नै हुन्छन् कि भन्ने आशा जागेर गएका हुन् बुझ्नलाई। उनी सशङ्कित भए होइन, त्यसमा चाहिँ क्या हो उनी नै हुन्छन् कि भनेर सायद उनीहरूले पठाइनु होला। केपी ओलीसँग मध्यरातमा भेट्न गएको को हो भन्दाखेरि त दक्षिण एसियामा त्यस्तो उदाहरणै छैन। अनि आर्जु राणै गएकी हुन्, अनि औँला समातेर डोर्याएर लगायो होइन शेरबहादुरलाई ओली निवासमा भनेपछि त्यो डरा जस्तो मलाई लाग्दैन। अब 84 चाहिँ काहीँ नभएको जात्रा नेपालमै भनेर पटक पटक आउँछ नि, यस्तै यस्तै भएको हुन्छ। चुनाव भएको एक वर्ष भएको थिएन आम चुनाव, मिसन 84 भन्न हिँडे, काम गर्नु छैन। त्यो रवि लामिछानेदेखिलाई भने हो, काम गर्नु छैन। कहिले कहिले अर्को चुनावमा हामी त भर्खर भर्खर आएको दल हो, अर्को चुनावमा भनेर उल्लेख गर्नु एउटा गयो मिसन 84। यहाँ भएकैमा भूमिकै खेल्न नसक्ने, मेजोरिटी आएन भने सरकारमा जान सक्ने भने कामै गर्न नसक्ने भयो भने यो व्यवस्थामा किन तिमी सहभागी भए त? छोड नि त।
उनीहरूलाई भन्ने हो, उनले त्यस्तो अपराध नगरे पनि उनीमाथि त हामी आलोचना यहाँ थुपार्न सक्छौँ भने अरू त यी गए गुज्रिया पाजीहरूमाथि त जति पनि लाउन सकिन्छ नि। हामी त्यतातिर जानै हुन्न। यो मिसन 84 पनि ठगी खाने भाँडो, मान्छेलाई भुल भलैया गर्ने 84 हो। अब आउनु लाग्यो उहाँ 83 लाग्यो भने चाहिँ 84 भन्नु पर्यो। एक वर्ष डेढ वर्ष अगाडि कुरा गरे पनि हुन्छ, असुहाउँदो कुरो भद्दा। अनि विषय पाएको हुँदैन, अनि विभिन्नले विभिन्न थरीका विचार हुन्छ अनि टिप्पणी गर्छन्, त्यसैमा समय खेर फाल्छन्। म चाहिँ त्यसमा खेर फाल्नेवाला होइन। यो तिनटै दलले कुनै हालतमा, यो त पटक पटक भोलिका दिनमा नि भन्छु, दोहोऱ्याउँछु नै, तेह्र्याउँछु नै, यी दलहरूको हालीमुहाली भइन्जेल नेपालको र नेपालीहरूको उदोन्नति बाहेक केही पनि अगाडि छैन। त्यसलाई निराशावादी भन्, अनि निराशावादी नभनेर नकारात्मक भन्दैन, पुरा नेगेटिभ मात्र छ भन्छन् नि हाम्रो नेपाली इङ्ग्लिसमा, त नेगेटिभ एटिट्युड लिएर बस्ने हो उनीहरूको भाषामा चाहिँ। तर कुनै कारण के भने जुन जगमा बसेका छन् बिचौलिया र ठगहरू, नाफाखोरहरूलाई नै आधार बनाएर यिनीहरूले राजनीति गरेपछि भोलि त्यहाँ त टिक्नै सक्दैन, कुनै हालतमा टिक्न सक्दैनन्। अनि कर्मचारी पनि राजनीतिकरण गर्ने, विभिन्न दलमा विभाजन त्यस्तो हुन्छ। दक्षिणी एसियामै सबै ठाउँमा छैन त्यसरी, अरू मुलुकमा त कहीँ पनि छैन त्यसरी। एमालेको एउटा, मधेसीको एउटा, काङ्ग्रेसको एउटा, विद्युत प्राधिकरणमा गऱ्यो भने राप्रपा पनि छ, माओवादीको छ, अब अधिकांश त यो तिनवटा दलको त छ, त्यस्तो कहीँ छ। अनि यसलाई लोकतन्त्र भन्ने ठगहरूले भन्ने हो, त्यो चाहिँ खानुपर्छ, यो हाम्रो यही हो मौका भनेर मात्र हो, नत्र भने यसरी विभाजन राजनीति हिसाबले विभाजित भएर कर्मचारीहरूलाई त अगाडि प्रश्रय दिनै नहुने, हुँदा हुँदा कलाकारलाई पनि, खेलाडीहरू पनि जम्मै नै अब यो दल, यो दल, यो दल भन्ने। अनि यहाँ गाउँपालिका, नगरपालिका र प्रान्तीय सरकारबाट पनि, उहाँ सङ्घीय सरकारबाट पनि यिनीहरूलाई पोस्ने फेरि जम्मै। अब पत्रकारलाई त उहाँ लुम्बिनीमा मात्र 30 करोडभन्दा बढी पत्रकारको नाममा सूचना उहाँ सम्प्रेषण गर्ने नाममा खर्च भएर छ एक वर्षमा पत्रकारै। अब 7वटा प्रान्त भयो भने 2 अरब रुपियाँभन्दा बढी भयो। सल्लाहकारहरू जम्मै ती झोलेहरूलाई बनाएको छ, कुनै विशेष क्वालिफिकेसन भने पनि होइन, प्रतिस्पर्धालाई बोला पनि होइन। त्यसै भन्दा जहाँ समात्यो त्यहीँ नै यस किसिमको। अब सेनामा त पहिले अलिअलि घुसपेट भएर छ, त्यो त 63 पछि देखियो। अनि त्यहाँको जर्नलहरू को कता लागेका छन्, को क्रान्तिकारी बनेर छन्, को सांसद बन्नेवालाहरू छन् त थाहा भयो नि त। अब अहिले त के के भएको छ होइन, अहिले पनि यसो गरेर त ढोकाढोकमा गएका छन्। सेनाकै पनि ठाउँ ठाउँमा चाकरी गर्न जाने छन् भन्नेमा त प्रशस्त त्यहाँ सुनिन्छ, प्रशस्त सुनिन्छ। अनौपचारिक कुरामा रिटायर्ड भइसकेका सिनियर अफिसर्सहरूले नै भन्छन्, हो त्यहाँ जान्छन् आजकल फलानी यता फलानु, उसको नाता यो फलानु त कोही चाहिँ तास खेल्न जाने रे, अनि तास खेल्न जाने हार दिने अनि सधैँ मन पराउने, अनि उनलाई मन पराउने हाकिम, हाकिमका परिवारका सदस्यहरू, हाकिमनीहरू यस्तो छ। यी सबै कारणले यो मिसन 84 भन्ने पनि त्यो बेकारका कुरा हुन्, ठगी खाने भाँडो। विद्यादेवी आउँदैमा मुलुकमा गजब हुने हो भने अर्कै माला लाउन हामी नै यहाँ लामबद्ध हुन्थ्यौँ। राजा ज्ञानेन्द्र कहिले यहाँ आफू लामबद्ध हुन सकिएन, भ्याइएन। अब यिन कहाँ जान्थे म त, मुलुकै बन्यो भने त जानु पऱ्यो नि दौडेर जाने, केही न केही हुँदैन। भ्रममा नपरौँ है। अब मन परेन यो कुरो, तिमीहरू झोले छौ बिचौलिया छौ भने फुप भनिस् तैँले गर्लास् भनेर तिनीहरूले भनेर होइन, काहीँको रौँ पनि हल्लिँदैन।
यो राजाको सन्दर्भमा अलिकति कुराकानी गरौँ। नेपालमा राज संस्था नभइकन अब मुलुक अगाडि बढ्न सक्दैन, अर्को कुनै पनि वैकल्पिक व्यवस्था छैन, सबै असफल भइसके। वैकल्पिक व्यवस्था भनेकै अथवा नेपाल भनेकै राज संस्था हो, राज संस्थाद्वारा नै नेपालको उत्थान हुन सक्छ भन्ने कोणबाट चर्चा भइरहेको छ। र फेरि अहिलेका राजनीतिक दलहरूले फेरि के पनि टिप्पणी गरिरहेका छन् भने अहिलेको संविधानले राजा शब्द अथवा राजालाई चिन्दैन, यो कोणबाट पनि उनीहरूले चर्चा गरिरहेका छन्, टिप्पणी गरिरहेका छन्। राजाको सक्रियता वक्तव्यहरू आइरहँदाखेरि भर्खरै मात्र राजामाथि प्रतिबन्ध त यिनीहरूले लगाइराखेका थिए बारम्बार। राजाका संवाद सचिव फणिराज पाठकलाई चाहिँ यो श्री 5 महाराजा धीराज लेखेको सन्दर्भमा प्रहरीले चाहिँ सोधपुछ गर्यो र श्री 5 नलेख्ने शर्तमा उनलाई छाडिएको भन्ने समाचार आएको छ। यो सन्दर्भलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरो चाहिँ यहाँका जुन वकिलहरू भन्छन् नि हैन, हुन त उनीहरूले उनीहरूको कर तिर्ने बारे धेरै कुरा छन्, वरिष्ठ भन्न हिँड्छन् नि, त्यो छुट्टै छ। यति भनेपछि उनीहरूले बुझ्छन्, आम नेपालीले बुझ्छन्, त उनीहरूले मात्र व्याख्या गर्नु पर्दैन। मैले पटक पटक भन्दै आएको र मैले नै भनेर हो यो चाहिँ। पहिला पहिला मैले नै भनेर भन्न अप्ठ्यारो लाग्थ्यो, के को लाग्ने अहिले चाहिँ भएकै कुरा भन्नलाई तिमीहरूको पद चाहिए होइन। मैले यो भनेपछि यो त गजब विद्वान रहेछ, हामी यो पद दिन्छौँ भन्ला भनेर मैले यो भने होइन, दाबीकै साथ भने हो। हाम्रो संविधान विश्वमै अरू मुलुकमा नभएको प्रावधान राख्न सकेको छ यो संविधानले प्रियाम्बलमै। अनि आजकल त प्रधान न्यायाधीशहरूले नि प्रियाम्बलमै छ भन्न थाले नि, अरूले त भन्ने नै भए। मैले भन्न ध्यान आकर्षण गरे हो, राख्ने बेला राखे, जुन राख्न हुँदैन थियो फेरि प्रियाम्बलमै। किन अभिव्यक्तिको स्वतन्त्रता भनेपछि सबैलाई, पत्रकार, आम सञ्चार माध्यम र आम नेपाली सबैको लागि हो त्यो। पत्रकारलाई भने हामी केही न केही देखाउनुपर्छ भनेर पत्रकार महासङ्घले एजेन्डा बनाएर राख्यो। ए यो नगर्नु है भनेर मैले पनि सार्वजनिक रूपमा त भनेको थिएँ, राखिसकेपछि त त्यो लिन पऱ्यो नि, परेन सुविधा। अनि त्यसले नै संविधानलाई गाइड गर्ने हो। अमेरिकाको जस्तो फर्स्ट एमेन्डमेन्टमा 1787मा फर्स्ट एमेन्डमेन्ट गरे संविधान, के अरे 91मा संविधान आयो 87मा, 4 वर्षपछि 1991मा। अनि उनीहरूको फर्स्ट एमेन्डमेन्टमा 8-9 वटा संशोधन गर्दाखेरि यो पनि प्रेसको अधिकार अब्रिज हुँदैन भने छोट्याइँदैनन्, कम्प्रोमाइज गरिँदैनन् भने हो त्यो चाहिँ है, छोटकरीमा भने। अनि संक्षिप्तीकरण गरिँदैन भने हुबहु उल्था गर्ने हो भने यो पनि सुनाउँछु, संक्षिप्तीकरण गरिँदैन भन्दाखेरि त्यो भने। अनि यहाँ चाहिँ तर त्यो एउटा धारामा राखेको छ, हाम्रो त प्रियाम्बलमै छ। अनि त्यसरी दिएको ठाउँमा त्यो, अनि त्यसले पत्रकारलाई त त्यतिको अधिकार दिएको छ भने अरू आम नेपालीलाई त्यसलाई व्याख्या गर्दाखेरि सम्पूर्ण पाउने नै भए। त्यसमा आफूले चाहिँ यो भन्न पाउँदैनस् भनेर चाहिँ कसले भन्ने हो? औपचारिक चिठीहरूमा यसोमा अरूले गर्दाखेरि त त्यो कार्यालय त होइन त्यो त। अनि किन भन्न नपाउने? जति पनि भन्न पाउने हुन्। अनि यी चाहिँ नालायकहरू र कुनै कुनै राजनैतिक पातकीहरूले चाहिँ उहाँ अमेरिकाबाट पूर्व राष्ट्रपतिहरू आयो भने प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट भनेर भनिरहेका हुन्छन्। राजनैतिक पातकी भने यस्तालाई चाहिँ के खान भन्ने त? उनीहरूको चलन त्यस्तो हो भने हाम्रो पनि त्यही हो नि। अनि त्यहाँ फणी पाठक कुनै त्यहाँ सिंहदरबारको कार्यालयमा काम गरे त होइनन् उनले। अनि उनलाई त्यसरी लाँदाखेरि किन लेखे हुन त यो पछिल्ला महिनाहरूमा आएको हो यो श्री 5 भन्ने पहिला आएको थिएन, यति चाहिँ लेख्न सकिन्छ कि भनेर उनीहरूले नै आँट गरे होला उनीहरूको हिसाबले। यो पनि भन्छु, त्यहाँबाट सञ्चालित जे जे नीतिहरू छन् उहाँ निर्मल निवासबाट कमी कमजोरी नभए होइन, थुप्रै छन्। यहाँबाट सुनाउँछु, महाराजलाई पनि सुनाउँछु, अरूलाई पनि। तर त्यो डिस्ट्र्याक्ट होला। मूल मुद्दा त नेपालमा राज संस्था अपरिहार्य नै, बिना राज संस्था नेपाल सार्वभौम सम्पन्न राष्ट्र हुनै सक्दैन। कारण स्वतन्त्र जुन किसिमको स्वतन्त्र परराष्ट्र नीति जुन हदमा पहिला यहाँ अपनाउन सकिएको थियो, 63 पछि खत्तम, 46 पछि नै अलिअलि धर्म रहेको थियो, 63 पछि सकियो। नेपाल स्वतन्त्र सार्वभौम सम्पन्न राष्ट्र रहेकै राज संस्थाकै कारणबाट हो। त्यसमा पनि केही कमी, अब ठुलो मुलुक छ, पेलिदिन्छ, कहिले यो गर्छ ऊ गर्छ, त्यसमाथि उनीहरूले कम्प्रोमाइज गर्नुपर्ने स्थिति कहीँ कहीँ छ, केही नगरेका छैनन्। तर यी दलहरूले कहिले यो गर्नुहुन्न, यसमा त हामी एकजुट हुनुपर्छ, कहिले न बिपीले भने न पुष्पलालले भने। बिपीले कहिले यो कहिले हटाउने यो चेकपोस्ट भनेनन् नि पहिले, उनले भनेर हटाए होइनन्। कालापानीमा के गरे नेपालले, राज संस्था यही हो भनेर कहिले भन्न सके बिपीले? अहिले त उहाँ है पनि मुते पनि यो राम्रो हो, यो यहाँ जलपान हो भनेर बसेर त भएन नि त, कसैले भन्न सकेका छैनन्, थिएनन् नि त। अनि कसैले पनि सहयोग नगरेपछि भारतलाई पनि पेल्न गाह्रो भयो, नेपालले भारतलाई पेल्न गाह्रो। तर जे जति रहेको थियो 63 सालसम्म त्यो हामीले गुमाइसक्यौँ। एउटा परराष्ट्र नीतिमा, आर्थिक नीतिमा पनि भारतलाई अप्ठ्यारो पर्ने, भारत भनेको रक्सोलको व्यापारी लखनऊको व्यापारीलाई असर पर्ने भयो भने यहाँ त नीति नै परिवर्तन हुन्छ।
नेपालीले त्यो सुविधा पाउँदैन भने इत्यादि। अब नागरिकताकोमा राजा वीरेन्द्रको पालादेखि नै राजनीति नागरिकता अरूले कराएर हुन्छ, यो त परिवर्तन भयो भने त्यहाँमा देखिन्छ। मैले हुने भयो हुने भयो भन्दाखेरि विकल्पहरू छन्, के होला र भन्ने आफै अन्दाज गरेन, नभए बेला होइन, भएको बेला चाहिँ ए अँ भयो है भनेर त भएन। छन् बाध्यकारी स्थितिमा केही न केही यो नेपालको कुनै न कुनै रूपमा त्यहाँ भूमिका स्वतन्त्र राष्ट्रको रूपमा हुनुपर्छ, यसरी हुँदैन भन्ने लाग्ने भएपछि मान्छे ढिला कि चाँडो त्यो उपाय खोज्छ, खोजिरहेछ। अनि अरू पनि प्रलोभन दिएर विदेशीहरू पनि आछन्, त्यसमा कसरी हुनसक्छ भनेर चिनले पनि सोचिरहेछ। चीन चाम्रो छ, आफ्नो स्वार्थलाई बढी हेर्छ, पैसा बढी चिनिया छ। अमेरिका जस्तो बेलायत जस्तो पैसा उदार भएर खर्च गरेका छैन, यो गरेर हुने होइन भन्ने छ उसलाई आजका मितिसम्म। तर उसले अन्त गएर युद्ध गरेका छैन, छिमेकीसित बोर्डर क्लासेसमा मात्र हो, उनीहरू कहाँ लड्यो होइन? कोरियन वारपछि केही पनि देखिएको छैन। अमेरिकाको जस्तो 80वटा राष्ट्रमा 900वटा जति मिलिट्री बेस राखेको छ, चिनको त त्यो हदमा त त्यस्तो केही पनि छैन, नगण्य रूपमा छ इत्यादि भएकोले अब भारतलाई नै अप्ठ्यारो छ। किन नेपालको स्थिति चाहिँ पहिला त भू राजनीति भने दुईवटा छिमेकी छन्, उतापट्टि उत्तरपट्टि हाम्रो खास कनेक्टिभिटी नै छैन, यतैपट्टिको हो भनेर यी लोकराज बराल टाइपका उनी मात्र होइन, यस्ता टाइपकाले कहाँबाट हुने, उतै हो अरे भन्ने। अब अहिले आएर चाहिँ मान्छेलाई रियलाइजेसन भयो। अनि यही मुलुकको लागि भने हो, राजा ज्ञानेन्द्रकै लागि भने त कुनै हालतमा नि होइन नि, होइन? राजा बनेपछि त उनी नै भन्ने हुन् है, भइसकेपछि त पुनर्बहाली हुने भयो आजको मितिमा भने त उनी नै हुने हो। तर उनैको अनुहार हेरेर उनी त्यहाँ आएर अनि यो पद पाइन्छ यो गरिन्छ भनेर भने होइन। तर कमजोरी चाहिँ त्यहाँभित्र पनि छन्। तर कमजोरी त कहाँ छैन, अमेरिकामा त्यत्र कमजोरी देखिन्छन्, बेलायतमा देखिन्छन्, भारतमा देखिन्छन्, नेपालमा छन्। समग्रमा बिना राज संस्था सार्वभौम सम्पन्न स्वतन्त्र राष्ट्र हुनको लागि जुन नेपालले सधैँ अडान त लिइरहनुपर्छ, भूकम्प गागाई जस्तै छिमेकीहरूले दुःख दिइरहने, छिमेकी भने मुख्य भारतै हो, दिइरहने चाहिँ सधैँ हुन्छ, राजा आए पनि नआए पनि। अब झन् यिनीहरूको बेलामा त हल्लिँदै हलाउनै नपर्ने, आफै यिनीहरू नै तोम शरणम गरेर हिँड्ने भएले लम्पसारवादी भन्ने भाष्य ल्याएको छ नि, त्यो सही हो। त्यो चाहिँ ल्याएकोले अब चाहिँ स्थिति त्यसै चाहिँ जाँदैन, विस्फोटक स्थिति आउँछ आउँछ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।